नमस्ते, हम फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। केही बेर अगाडि काठमाडौँको एउटा अस्पतालमा म पुगेर आएको छु, जहाँ 8 वर्षकी एउटी बालिका लडिरहेकी छिन्। 3 जना नरपिचास, 3 जना यौन पिपासुहरूले गरेको कुकृत्य बलात्कारको पीडामा छटपटाइरहेकी 8 वर्षीय ती बालिकालाई हेरेर आइसकेपछि मेरो मानसपटल खलबलिएको छ, जसबारेमा आजको कार्यक्रममा कुराकानी गर्न गइरहेका छौँ। समाजमा हुने यस्ता घृणित क्रियाकलापको जति विरोध गरे पनि कम हुन्छ। सामाजिक सञ्जालमा यसको चर्चा चलिरहेको परिप्रेक्ष्यमा धेरै मानिसहरूले कडाभन्दा कडा सजायको माग गरिरहेका छन् र त्यसमध्ये 3 जना मध्ये एकजनाको पत्ता लागिसकेको छ, अर्को 2 जना हराइरहेको थाहा भएको छ। ती हराइरहेका व्यक्तिहरूको खोजीको लागि हामी निरन्तर लागि पर्नेछौँ। हाम्रो कार्यक्रम मार्फत हामी यसबारेमा कुराकानी गरिरहनेछौँ। स्थानीय प्रशासनसँग कुराकानी गर्न गइरहेका छौँ अनि संलग्न चिकित्सक डाक्टरसँग पनि कुराकानी गर्न गइरहेका छौँ। अत्यन्त हृदय विदारक स्थिति छ। त्यहाँको स्थिति टेलिभिजनमा प्रसारण गर्ने स्थिति छैन, तर संलग्न चिकित्सकहरू, अस्पतालसँग सम्बन्धित महानुभावहरूको कुराकानी सुनिसकेपछि एउटा भनिन्छ नि रगत तातेर आउने अवस्था, त्यस किसिमको अवस्थाबाट मैले गुज्रिरहेको छु। त्यसको वर्णन अथवा त्यो परिस्थितिको बारेमा बताउन सक्ने पनि अवस्था छैन। यदि यस्तो अवस्थामा 12वटा टाँका लागेको छ, अत्यन्त दुःखद घटना। यो समाजमा हामी छौँ र समाजको एउटा सञ्चारकर्मी, पुरुष सञ्चारकर्मी भएकोमा आफूलाई काहीँ कतै मलाई गर्वको महसुस भएको छैन। यो समाजलाई केही न केही योगदान दिन सकुला भनेर लागि परेकोमा काहीँ कतै गर्वको महसुस मलाई भएको पनि छैन। एक इन्च केही काम गर्न सकेको भन्ने परेको छैन। जब ती बालिकाको अनुहार केही बेर अगाडि एउटा अस्पतालको शैय्यामा हेरेर आएको छु, लाज लागेको छ मलाई कि म यो समाजमा एउटा सञ्चारकर्ममा काम गरेर बसिरहेको छु र यो समाजलाई केही न कुनै योगदान आफ्नो कर्मबाट दिइरहेको छु भन्दाखेरि मलाई काहीँ कतै पनि गर्वको महसुस हुन सकेको छैन। त्यस्तो हृदय विदारक स्थितिमा रहेकी एक 8 वर्षीय बालिकालाई भेटेर आइसकेको छु। आज त्यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। त्यो मात्र होइन, आज अर्की एक महिलाका बारेमा बोल्न गइरहेका छौँ, एक नारीका विषयमा बोल्न गइरहेका छौँ। आफ्नो छोरो गुमाएको यतिका वर्ष भइसक्दाखेरि पनि न्यायका लागि 13 वर्षदेखि निरन्तर लागि परेकी गङ्गामाया अधिकारीको बारेमा कुराकानी गर्न गइरहेको छु आज कार्यक्रममा। विभिन्न सञ्चार माध्यमहरू, विभिन्न सङ्घ संस्थाहरूसँगको कुराकानी उहाँले गर्दा गर्दै हाम्रो कार्यक्रमको बारेमा पनि उहाँले सोच्नु भएको रहेछ, किन नआएको होला यो कार्यक्रमले, किन चासो नदिएको होला भन्ने उहाँलाई लागेको थाहा पाउने बित्तिकै हामी पुगेका थियौँ र उहाँसँग कुराकानी गरेका छौँ। उहाँको विषयलाई आजको कार्यक्रममा हामीले प्रस्तुत गर्ने जमर्को गरेका छौँ। 20 पटक 2 वर्षमा, सर्वोच्च 2 वर्षमा अदालतले 20 पटकसम्म उहाँलाई पेशीमाथि पेशी दिएको छ, तारिकमा तारिक थमाइरहेको छ। न्यायको लडाईँ लड्दै गर्दा सँगै अनसन बसेका आफ्ना श्रीमानको मृत्यु भइसकेको छ। टिचिङ अस्पतालको एउटा बाकसभित्र, आइसको बाकसभित्र उनको श्रीमानको शव अहिले पनि बसिरहेको छ। त्यो शवलाई उहाँले बुझ्न मान्नु भएको छैन कि न्याय देऊ कि मृत्यु देऊ भनेर उहाँ अनवरत लागिरहनु भएको छ। आफ्नो छोराको हत्यारालाई कारबाही होस् भनेर लागि पर्नुभएको गङ्गामाया अधिकारीको विषय आजको कार्यक्रममा समावेश रहेको छ। संसार नारी दिवस मनाइरहँदा हामी यी दुई नारीसँग सम्बन्धित विषयमा कुराकानी गर्न गइरहेका छौँ र अन्य विविध विषयहरू छन् जसमा हामी आज विशेष गरेर नारीहरूलाई परेको पीडाहरूकोमा नै आजको कार्यक्रमलाई केन्द्रित गर्ने योजनामा रहिआएका छौँ र धेरै कुराहरू केही भन्नु छैन। दर्शक महानुभावहरू, कार्यक्रमको म अन्तिम तयारीमा छु। केही बेरमा हामी कार्यक्रम टेलिभिजनबाट प्रसारण गर्न गइरहेका छौँ, तर टेलिभिजनमा देखाउन सकिने, रिपोर्टमा प्रसारण गर्न सकिने भन्दा हृदय विदारक स्थिति बालिकाको छ। 20-25 मिनटको त्यो भेटमा ती बालिका अनवरत रोइरहेकी थिइन्, अनवरत कुराकानी हुँदै थियो, उनी रोइ मात्र रहेकी थिइन्। कोही पुरुष देख्ने बित्तिकै उनको सातो जाँदो रहेछ, कोही पुरुष देख्ने बित्तिकै उनी तर्सिँदी रहेछन्। हामी त्यहाँ पुग्यौँ, यो कुरा थाहा पायौँ र यो 20 मिनट जति करिब त्यहाँ हाम्रो आफ्नो टिमसँग त्यहाँ पुग्दाखेरि त्यो 20 मिनटमा निरन्तर उनी रोएको आवाज मात्र आइरहेको थियो। कति पीडा भएको होला, कस्तो किसिमको मनस्थितिमा ती बालिका छन् होला, त्यसलाई व्याख्या गर्न सक्ने साहस मसँग छैन। तैपनि एउटा सानो रिपोर्ट प्रस्तुत गर्ने जमर्को गरेको छु आजको कार्यक्रममा र यसभित्र लुकेको आवाज अत्यन्त बुलन्द हुनेछ र त्यो आवाजमा तपाईँ सम्पूर्ण दर्शकहरूको साथ हुनेछ भन्ने विश्वास मैले लिएको छु र केही बेरमा स्टुडियोबाट कार्यक्रम प्रस्तुत गर्नेछु। म क्षमा चाहन्छु, आज म दर्शकहरूको नाम त देखिरहेको छु, आज लिन गइरहेको छैन, मलाई क्षमा गर्नुहोला। या यसै विषयमा म केन्द्रित रहेर अन्तिम रिपोर्टलाई, आफ्नो रिपोर्टलाई आफ्नो कार्यक्रममा अन्तिम टच, आफ्नो अन्तिम तयारी दिने कोसिसमा छु। अहिलेलाई फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण दर्शकहरूसँग बिदा चाहन्छु। आजको कार्यक्रम हेर्न नबिर्सनुहोला। विशेष गरेर पर्सा सुगौलीकी 8 वर्षीय बालिका जसलाई 3जना नरपिचासु यौन पिपासुहरूले गरेको अत्याचार बलात्कारको बारेमा आज कुराकानी गर्न गइरहेका छौँ। अनि विगत 13 वर्षदेखि न्यायको माग गरेर बसिरहेकी गङ्गा माया अधिकारीसँगको कुराकानी सहितको रिपोर्ट प्रस्तुत गर्दैछौँ र अन्य विविध विषयहरू छन्। अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा सम्पूर्ण नारीहरूप्रति गहिरो सम्मान, सम्पूर्ण नारीहरूप्रति हृदयदेखिको सम्मान प्रकट गर्न चाहन्छु र अहिले फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण देश विदेशका दर्शकहरूसँग बिदा चाहन्छु। केही बेरमा न्युज 24 टेलिभिजनमा 8:45मा यहाँहरूसँग भेट्नेछु विशेष रिपोर्टसहित। अहिलेलाई बिदा चाहन्छु। नमस्ते।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।